माननीय सभामुखज्यू, यस वर्षको ढिलोसम्म कायम रहेको वर्षातका कारण देशका विभिन्न ठाउँमा बाढी र पहिरोले ठुलो धनजनको क्षति गरेको छ र यो वर्षातको वितण्डाले गर्दा धेरै मान्छेको ज्यान गएको छ। झन्डै 100 जनाभन्दा बढी मानिसहरूको मृत्यु भएको खबर सुनिएको छ र सयौँको सङ्ख्यामा मानिसहरू घाइते भएका छन्, घरबार विहीन भएका छन्। यस दुःखद घडीमा मृत्यु हुने सबैप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइते र घरबार विहीनहरूका लागि सरकारले अविलम्ब यथोचित सहयोग गरोस् भनेर म आग्रह र अनुरोध पनि गर्न चाहन्छु। सभामुख महोदय, झन्डै एक वर्ष एक महिना अगाडि यस सभाले सभालाई सञ्चालन गर्ने सन्दर्भमा केही थप कुराहरूको आवश्यकता महसुस गरेर एउटा नियमावली संशोधन समितिको गठन गरेको थियो। 2080 साल श्रावण 14 गते गठन भएको नियमावली संशोधन समितिको सभापतिको हैसियतले मैले एक वर्ष एक महिनाको समय लगाएर काम गर्ने सौभाग्य प्राप्त गरेको छु र यस अवधिमा सभालाई सञ्चालन गर्ने, सभालाई मर्यादित गर्ने, सभालाई सुव्यवस्थित ढङ्गले अगाडि बढाउनको लागि के कस्ता प्रोभिजनहरू, नियमावलीमा के कस्ता प्रोभिजनहरू राख्नुपर्छ भन्ने बारेमा विभिन्न ढङ्गले राय सुझावहरू सङ्कलन गरिएको थियो र समितिमा रहने माननीय सदस्यज्यूहरू र समितिभन्दा बाहिर रहेका माननीय सदस्यज्यूहरूले समेत यस नियमावलीमा थप व्यवस्था गर्नको लागि, समय अनुकूल परिमार्जन गर्नको लागि, अझ राम्रो र समृद्ध बनाउनको लागि आफ्ना अमूल्य सुझावहरू प्रदान गर्नुभएको छ। त्यसै गरेर यस क्षेत्रका विज्ञ महानुभावहरू, कानुनविदहरूको पनि हामीले सुझाव, राय, सल्लाह र उहाँहरूको सहयोग लिएका छौँ र यी सबै प्रयत्नले, यी सबै पहलबाट, यी सबै प्रयत्नबाट यो नियमावली संशोधन समितिले एउटा प्रतिवेदन तयार गरेर पारित गर्यो र त्यो पारित प्रतिवेदनलाई यस सम्मानित सभामा पेश गर्ने भनेर चाहिँ निर्णय गरेको थियो। सो बमोजिम आज मैले यस सम्मानित सभामा नियमावली संशोधन समितिको प्रतिवेदनलाई टेबुल गर्न गइराखेको छु। नियमावली भन्ने बित्तिकै सामान्यतया कानुनका दुईटा शाखा हुन्छन्, यो सबैलाई ज्ञात भएको कुरा हो। कानुनका प्रमुख दुई शाखामध्ये कार्यविधि कानुन र सारवान कानुन। सारवान कानुनले हक अधिकारको कुरा गर्छ, पद प्रतिष्ठाको कुरा गर्छ, तलब वेतनको कुरा गर्दछ र कार्यविधि कानुनले त्यसलाई प्रचलन गर्ने, क्रियान्वयन गर्ने, लागू गर्ने कुरा कार्यविधि कानुनले गर्दछ। सबैले सामान्यतया सबैको बुझाइ र जानकारी यो हो। तर यो नियमावली जुन हामीले बनाउँदैछौँ, बनाइराखेका छौँ, पहिले बनेको नियमावलीलाई हामीले जुन संशोधन गर्न गइराखेका छौँ, यो नियमावली कार्यविधि कानुन पनि हो, यो नियमावली सार्वजनिक कानुन पनि हो। अर्थात् यो नियमावली मिश्रित प्रकृतिको छ, किनकि यसमा केही पदका कुराहरू छन्, हकका कुराहरू छन् भने धेरैजसो क्रियान्वयनका कुराहरू छन्, सञ्चालनका कुराहरू छन्। यस अर्थमा नियमावली अरू नियमावली जस्तो ऐन बन्छ, ऐनलाई सजिलो ढङ्गले कार्यान्वयन गर्नको लागि प्रत्यायोजित विधानको रूपमा नियमावली बनाइन्छ। त्यसरी चाहिँ नभएर यो हाम्रो नेपालको संविधानले प्रत्याभूत गरेको अधिकारलाई, दिएको अधिकारलाई आधार मानेर यो नियमावलीको चाहिँ निर्माण भएको र अहिले हामीले त्यसैलाई संशोधन गरेका छौँ। पहिलो कार्यकालमा दुईचोटि 2074 सालमा र 2079 सालमा, 74 सालमा पहिलो पटक नियमावली बनाइयो, त्यसलाई 75 सालमा के अरे 79 सालमा त्यसलाई चाहिँ संशोधन गरिएको थियो। फेरि यो दोस्रो कार्यकालको जुन अधिवेशन छ यसमा आइसकेपछि यसमा पनि केही कुराहरू थप्नुपर्ने, केही कुराहरू यसमा पनि अस्पष्ट रहेकालाई स्पष्ट पार्नुपर्ने, केही समसामयिक कुराहरूलाई सुधार्नुपर्ने, केही नवीन अवधारणाहरूलाई समाविष्ट गर्नुपर्ने समेतका कुराहरूलाई आवश्यकतालाई महसुस गरेर यो समितिको गठन भएको थियो र यो समितिले यी सबै कुराहरूलाई ख्याल गरेर यो सार्वजनिक कानुनका कुरा र कार्यविधि कानुनका कुरा समेतलाई ख्याल गरेर विचार गरेर यसलाई तयार पारेको छ। खास गरी यसको प्रक्रिया, यसको निर्माण प्रक्रिया जुन छ त्यो ऐन सरहको छ। अरू नियमहरू यसरी चाहिँ सभामा चाहिँ बनाइँदैनन्। ऐन बन्छ, सभाले ऐन बनाउँछ, सरकारले नियमावली बनाउँछ, मन्त्रालयले आफ्ना नियमहरू बनाउँछ। तर यो नियमावली ऐन बनेर ऐनको आधारमा होइन कि संविधानले निर्देश गरे बमोजिम सभाले नै बनाउनु पर्ने हुनाले यसको प्रक्रिया पनि कार्यविधि कानुनको नभई सार्वजनिक कानुनको प्रकृतिको छ। त्यसकारणले यो मिश्रित प्रकृतिको चाहिँ नियमावली हो र यो नियमावली बनाउनको लागि हामीले धेरै मेहनत गऱ्यौँ र सबैको यसमा सहभागिता रहेको छ। अमूल्य सुझावहरू प्राप्त भएका छन् र त्यसलाई हामीले 101 नम्बर दिएर तयार पारिएको यो नियमावलीलाई आज चाहिँ मैले यस सम्मानित सभामा सभामुखज्यू मार्फत टेबल गर्न चाहन्छु, राख्न चाहन्छु। के अरे चाहिँ हामीले पारित गरेको जुन प्रतिवेदन छ, नियमावलीको प्रतिवेदन, त्यो प्रतिवेदन र त्यसको सबै कपी सबै माननीयज्यूहरूलाई पुग्ने गरेर तयार भइराखेको छ। त्यो सबै माननीयज्यूहरूको पिजन होलमा आजै साँझसम्म राखिने, यदि प्रिन्ट गर्दा गर्दै ढिलो भयो भने भोलि बिहानसम्म पिजनमा राखिने र त्यो राखिसकेपछि भोलि त्यस उप थप छलफल हुने कुराहरूको म यहाँ जानकारी गराउँदै म यो चाहिँ कर्णाली प्रदेश सभाले गठन गरेको समितिले तयार पारेको यो प्रतिवेदनको मन्तव्य संक्षिप्तमा म यहाँ वाचन गर्ने अनुमति चाहन्छु। माननीय सभामुखज्यू, मिति 2080 साल श्रावण 14 गते बसेको सभाको दोस्रो अधिवेशनको 27औं बैठकबाट कर्णाली प्रदेशसभा नियमावली 2079लाई समयानुकूल संशोधन गर्न नियमावली संशोधन समिति गठन भएकोमा समितिको पहिलो बैठक मिति 2080 साल श्रावण 23 गते बसेको थियो। समितिको पछिल्लो बैठक मिति 2081 साल भाद्र 14 गते बसेको थियो। नियमावलीलाई समयानुकूल संशोधन गर्न थप छलफल आवश्यक देखिएकोले समितिको म्याद पहिलो पटक मिति 2080 साल चैत्र 16 गते र अन्तिम पटक मिति 2081 साल ज्येष्ठ 16 गते गरी दुई पटक थपिएको थियो। यस समितिले जम्मा 16वटा बैठक गरी विभिन्न महत्त्वपूर्ण निर्णयहरूसहित प्रतिवेदन पारित गरेको छ। मिति 2080 साल श्रावण 28 गतेको समितिको बैठकबाट प्रदेशसभाका सबै माननीय सदस्यज्यूहरूलाई कर्णाली प्रदेशसभा नियमावली 2079 अध्ययन गरी परिमार्जन गर्नुपर्ने विषयहरू समावेश गरी लिखित सुझाव पेश गर्न अनुरोध गरिएको थियो। यस अवधिमा समितिलाई केही संशोधनहरू प्राप्त भएका थिए। साथै नियमावलीमा समावेश गर्नुपर्ने विषयहरूमा राय सुझाव लिन कानुनविदहरूलाई समेत आमन्त्रण गरिएको थियो। संशोधन प्रस्तावकर्ता माननीय सदस्य कानुनविदहरू समेतको राय सुझावलाई मनन गरी समितिमा व्यापक छलफल गरी प्रतिवेदन तयार गरिएको छ। माननीय सभामुखज्यू, नियमावली संशोधन समितिमा छलफलमा सक्रिय रूपमा सहभागी हुनुहुने समितिका माननीय सदस्यज्यूहरू, संशोधन प्रस्तावकर्ता माननीय सदस्यज्यूहरू, प्रदेशसभा सचिवज्यू, सचिवालयका सबै कर्मचारीज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसैगरी समितिको काम कारबाहीको सन्दर्भमा मार्गदर्शन, आवश्यक निर्देशन र समन्वय तथा सद्भाव प्रकट गर्नुहुने माननीय सभामुखज्यू र माननीय उपसभामुखज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। माननीय सभामुखज्यू, कर्णाली प्रदेशमा नियमावली कर्णाली प्रदेश सभा नियमावली 2079लाई संशोधन गर्न बनेको नियमावली संशोधन समितिमा प्राप्त संशोधनमाथि छलफल गर्ने क्रममा राय सुझावहरू र नियमावलीको मनसाय, आवश्यकता, महत्त्व, भविष्यको प्रभावकारिता र असरलाई ध्यानमा राखी घनीभूत रूपमा छलफल गरिएको थियो। सोही छलफलहरूका आधारमा देहाय बमोजिम क्रम सङ्ख्या 1 देखि 101 सम्म रहेको संशोधन प्रस्तावसहितको प्रतिवेदन समितिको मिति 2081 भाद्र 14 गते बसेको 16औं बैठकबाट पारित भएको प्रतिवेदन कर्णाली प्रदेशसभा नियमावली 2079 को नियम 236 को उपनियम 5 बमोजिम सभा समक्ष पेश गर्दछु। धन्यवाद।